हेर
टिभी होइन, टाटा सुमो हो।
त्यस्तो।
सर, मान्छेलाई के भयो?
फाइनली फाइनल्ली फाइनली फाइनल्ली आइपुगिसक्यो त। ल केटा, झर्ना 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 मैलुङ झर्ना। ओइ यहीँनिर छ त यार। फाइनल्ली आइपुग्नु लाग्यो। बिजोग रमाइलो भयो।
माथिकोले नछोड्नु है।
के हो यो? अनि पुसअप पुसअप लेभलमा जुगा पर्छ है।
1000 रुपियाँको पेट्रोल हाल्यो गाइज मैले चाहिँ ट्याक्क लाएर सामाखुसी पेट्रोल पम्पमा। त्यसपछि सामाखुसी सिटी स्क्वायर मल अगाडि गएर एकछिन बसेको, साथीहरू सबैजना त्यहाँ आयो। सबैजना भन्नाले हामी 9जना जति हुन्थ्यो टोटल। त्यसपछि यसो घडी हेरेको 8:30 भएको रहेछ। हामी 8:30 बजे चाहिँ सिटी स्क्वायर मलबाट हिँड्न लाग्यो गाइजहरू। त्यसपछि साथीहरू कोही पेट्रोल हाल्न गएको थियो, पेट्रोल हालेर आयो। कोही अगाडि एकजना गइसकेको थियो। अनि हामी पनि स्टार्ट गरेर अब लाग्यो गाइज। टोटल 9जनाको ग्रुप होइन। 8:30 बजे हिँड्न सुरु गरेँ गाइज। चेनमा मोबिल हाल्न पनि थियो। सो गाइज अनि बाटोमा रोकेर एकछिन सबैजनाले चेनमा मोबिल हाल्यो गाइज।
त्यो डाँडाबाट झरिसक्यो। अब रफ्तार हान्नु पर्ने हुन्छ। हिँड्नु हिँड्नु, टर्निङमा यसरी हिँड्नु हुन्न। यहाँ त बस सुई सुई आउँछ फेरि। बाटो सानो छ है, यता फेरि सुई सुई आउँछ उताबाट। ल यार सेट, यहाँ त यार गाडी नै खसेछ। उयो बस्ने हो क्या?
बस र टाटा सुमो दुईटा रहेछ,
उही
अर्को टाटा सुमो पनि रहेछ।
के हो यार? उयो यार
टिभी होइन, टाटा सुमो हो।
त्यस्तो
सर, मान्छेलाई के भयो?
तलै खसेछ यार।
सर, जाउँ जाउँ जाउँ।
ल साथीहरू, हामी टक्कै खाजासाजा खाएर अब हिँड्नुपर्ने हुन्छ।
तपाईँ सिङ्गल।
सब याङ्गो पुरो भइहाल्यो। अनि सक्दैन नि फेरि। त्यसो प्रदीप सर अब हिँड्ने होइन?
अब हिँड्ने।
ल यहाँ त फेरि
ए ल, हामी चाहिँ यहाँनिर ढकमक्क फुलेर बसिरहेछौँ।
अनि खाजासाजा खायो। अब हामी यो अहिले नुवाकोटको अब कुन ठाउँ त्यो त थाहा छैन, छहरी है कहाँ आइपुग्यौँ।
छरी छरी छहरे लेख्यो छहरे।
सो अब एक डेढ घन्टा जस्तो लाग्छ होला यहाँबाट जानलाई। कति बज्यो अहिले ठ्याक्कै? कति बज्यो अहिले टाइम?
के आशा गर्नु भएको छ आज?
के कति बज्यो अहिले टाइम चाहिँ हेर्नु त खै।
11 12 11 बज्न लाग्यो।
ल 11 बज्न लाग्यो। कति बजे पुग्छ हामी भिडियो अपडेट गर्दै गर्छ, कृपया अन्तिमसम्म हेर्न नभुल्नु। ल ल है त सर, राइड सुरु हुन्छ।
स्टार्ट हुन्छ, हेरिदिनु होला।
बबाल हान्नुपर्छ।
हाम्रो सरलाई सब्सक्राइब पनि गरिदिनु होला है।
ल लभली माया छ है। ल कस्तो तातो यार। ल न प्रदीप सर, के अब त्यतै बस्ने हो र? यस्तो घाममा गएर टक्क झर्नामा एकछिन भिज्न पाए कति मजा हुन्थ्यो होला। अलिकति ओके छ त। याङ्गो प्रो राइड नेपाल रे, सबलाई याङ्गो बनाइदियो यार आज केटाहरूले। नुवाकोट यस्तो दामी फाँट देख्न सक्नुहुन्छ गाइजहरू। लभली छ है, लभली। अब छ झन्डै 20-25 किलोमिटर बाँकी रहेको छ गाइजहरू गन्तव्य आइपुग्नेलाई।
भिडियो अन्तिमसम्म हेर्नु होला गाइजहरू। ए सो गाइज यहाँनिर चाहिँ अलिअलि बाइकमा प्रब्लम आएर हाम्रो बाइक यसो हेऱ्यौँ। अब फेरि हामी लाग्छौँ, अब झन्डै 1 घन्टा जस्तो लाग्छ भन्ने कुरो छ। Let's see guys. नुवाकोटको त्रिशुलीमा एकछिन बाटो भुलेर हामी कन्फ्युज भइसकेको थियो र हामी राइट वे आइसकेको छ गाइजहरू। सुस्ताउनु बाटैमा लर्काउली चुप्पा खाउली अनि घर फर्काउली जाले रुमाल भैना हे भैना आजै भेट्नै मन थियो फुर्सद छ कि छैन। यस्तो दामी छ है गाइजहरू बाटो चाहिँ नुवाकोटको पनि है। भिडियो मजाले हेर्नु होला युट्युबमा होइन गाइजहरू। सो गाइज हामी अहिले बेत्रावती भन्ने ठाउँमा आइपुगिसकेका छौँ। हामी अस्ति नै गोरुजुत्ता हेर्न गएको यतै हो, यहीँ हो गोरुजुत्ता हेर्न आएको। ऊ त्यहाँनिर जुत्ता थियो ठ्याक्कै। अब यहाँबाट उता हामी रसुवा लाग्यौँ गाइजहरू। यो चाहिँ नुवाकोट र रसुवाको सिमाना भन्छ यसलाई होइन। सो गाइज हामी यहाँ अहिले आइपुगिसकेका छौँ। अब हामी यता पारी गएपछि रसुवा सुरु भयो गाइज। यो ठाउँलाई चाहिँ बेत्रावती भन्छ होइन। र गर्मी पनि छ साथीहरू है, गर्मी छ। हामी चाहिँ गर्मी भए पनि मस्त अब हिँडिरहेछौँ। त्यही हो। अब गाइजहरू कोही पछाडि छन् कोही अगाडि छन् है त। ल यहाँबाट सुरु हुन्छ हाम्रो रसुवा। रसुवाको यात्रा सुरु भइसकिसकेको छ गाइज। हाम्रो लाङटाङ राष्ट्रिय निकुञ्ज भनेको यता रहेछ होइन। एट साथीहरू कहाँ पुग्यो? अब यहाँबाट दुईवटा बाटो देखायो त। यता मैलुङ झर्ना जाने कताबाट? तल्लो बाटो। साथीहरू कहाँ पुग्यो? अब यहाँबाट स्ट्रेट छ बाटो अनि स्ट्रेट अब यो बाटो ठ्याक्कै पुग्छ कि? ए टोलीहरू यहीँ रहेछ त। ल हान हान केटाहरू हान, ल फोटोसोटो हान, ल ल ल फुल हान है फुल हान। सो गाइज अब हामी यति बेला चाहिँ रसुवाबाट यात्रा सुरु गरिसकेको छौँ। ए सक्दैन नि फेरि। ल है कैदेल टार भन्ने ठाउँ आइपुगिसकेका छौँ हामी यति बेला। साथीहरू पछाडि छन्, हामी चाहिँ अलि अगाडि आयौँ। कति बेला आउँछ त? So guys first time in Rasuwa. रसुवामा चाहिँ पहिलोचोटि मैले पाइला टेकेँ है केटाहरू। योभन्दा अगाडि चाहिँ म रसुवा आएको थिएन है। नुवाकोटको त्यो सिमानासम्म आएको थिएँ, बेत्रावती भन्ने ठाउँसम्म अघि मैले जुन देखाएँ त्यहाँसम्म आएको थियो। अनि रसुवामा चाहिँ आज पाइला टेकेको छ। जे होस् के हो यता बाटो छैन त, उता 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 माथिबाट, यता चाहिँ बाटो छैन जस्तो गाइज हामी माथिबाट लाग्यौँ। रसुवा पनि दामी ठाउँ हो होइन गाइजहरू। भोलि यार पक्लक्क गयो भने त जिन्दगी त सक्यो त यार। त्यही भएर यार बाँचुन्जेलसम्म के को घमण्ड गर्नु हो, घमण्ड के को लागि गर्नु होइन। त्यही भएर बाँचुन्जेलसम्म त मजाले रमाउने, हाँस्ने होइन, घुम्ने, यही हो यार केटाहरू। पैसा कमाएर नि, धेरै पैसा कमाएर नि के गर्नु छ र होइन। धेरै पैसा कमाएर नि पैसा सँगै लाने होइन, बाँचुन्जेलसम्म नै हो के। जति पैसा खर्च गरे रमाए नि हिँडे नि होइन, बाँचुन्जेलै गर्नुपर्छ केटाहरू। घुम्ने यो त्यो पैसा भनेको यस्तै हो, आउँछ जान्छ, तर घुम्न छान्नुहुन्न है केटाहरू, घुम्न छान्नुहुन्न। ल लभली है, लभली खोला रहेछ, हाम फाल्दिएँ क्या एकचोटि यार।
सट्ट हाम फालिदिएर होइन पौडी हानिदिउँ क्या एक लट भनेर भन्नुहुन्थ्यो। सो हामी चाहिँ ट्याक्क लाएर रसुवामा पाइला टेकेर इन्जोय हान्दैछौँ। केटाहरू रन्के ए रन्के हो, लभली लभली ल है ल लभली ग्याङ। रसुवा भन्ने ठाउँ चाहिँ यार पुरै झर्नै झर्ना हो क्या, यहाँबाट त पुरै झर्ना देखिरहेको गाइज यार, झर्नै झर्ना छ त। ल रसुवा भन्ने ठाउँ चाहिँ झर्नै झर्ना छ जस्तो लाग्यो है मलाई चाहिँ केटाहरू होइन। वाउ गाइज लभली छ है, ल लभली। अनि यहाँबाट देखिरहेको छ पुरै डाँडाबाट पुरै ठाउँ ठाउँ ठाउँबाट झर्ना झरिरहेको छ गाइजहरू। क्यामेराबाट क्याप्चर नहोला तर मेरो आँखाले चाहिँ मजाले देखिरहेको छ है गाइजहरू। ल सो गाइज हामी त्यहीँ पुगेर अहिले मजाले भिडियो गरेर हामी भ्लग बनाएर हाल्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला है गाइजहरू, माया साथ सपोर्ट चाहिँ बाबालाई दिनु पर्यो होइन। ट्राभल भ्लग त बवाल बवाल हानिदिन्छु नि अब फेरि म लभली हानिदिन्छु गाइजहरू। सो भिडियोहरू चाहिँ हेर्दै गर्नु होला। अनि के हो यहाँ त यार, ए यो चाहिँ ऊ होला जस्तो लाग्यो, हाइड्रो पावर हो क्या होइन, हाइड्रो पावर होला जस्तो लाग्यो। त्यही भएर यतातिर फेरि पोलै पोल रहेछ कि यो खोलामा यार एकचोटि हाम फाल्दैन त के हुन्छ होला, केही न केही। तर म त खेल्न सक्छु यस्तो खोलामा त, हामी पहिला नि खेले हो होइन, केही हुँदैन। तलबाट हो कि माथिबाट हो, माथिबाट होला। अनि ल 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 तुम आए मेरे जिन्दगी में तुम बहार बन गए, तेरे दिल में यूं ही रहना है। यतातिर चाहिँ बाटो अलिकति अब अफ रोड सुरु भयो जस्तो छ है गाइजहरू। अहिलेसम्म चाहिँ बाटो एकदम पिच थियो, राम्रै थियो होइन, तर अब चाहिँ अलिकति अफ रोड सुरु भयो छ कि जस्तो मलाई फिल भइरहेछ। अब अफ रोड सुरु भयो नै भनौँ है, यहाँबाट उता पिच छैन जस्तो लाग्यो। अनि हाइड्रो पावर त लभली छ त, खतरा छ त है। ल त्यही हो गाइजहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले है। के हो यो चाहिँ, यहाँबाट पानी लिएर होला है, है कस्तो खतरा ठाउँबाट पानी ल्याएर पर बिचबाट लिएर आएको छ यार है। बत्ती नै हालेर चाहिँ ल। पहिला पहिलाको बरु विकसित भएको यार, अहिलेभन्दा पहिलाको विकसित हो, पहिलाले चाहिँ विकसित गरे जस्तो लाग्छ यार मलाई त। अहिलेको नयाँ सरकार त झन् चोरै हो कि जस्तो लाग्छ हो मलाई त है। साथ सपोर्ट त गरेको हो, घन्टीलाई भोट ड्याममा हालेकै हो, तर घन्टीले खै केही नाप्दैन कि जस्तो फिल पो भइसक्यो गाइजहरू मलाई त। ल अफरोड भनेको फेरि पिच आयो केटाहरू। ल ओइ ओइ यस्तो बाटो पनि रहेछ, गहिरो रहेछ त यार, यस्तो बाटो पनि रहेछ मैलुङ झर्ना आउने बाटो चाहिँ होइन। सो तपाईँहरू पनि यसो आउँछ, स्कुटर नै आइहाल्छ नि यतिकै बाटोमा त। फेरि हामी त अब गाउँघरमा त सधैँ यस्तै बाटो चलाइरहेको बानी, यस्तो बाटो चाहिँ केही पनि लाग्दैन गाइज। फेरि हामीलाई चाहिँ तपाईँहरू चाहिँ अब अफरोड चलाएन भने चाहिँ यस्तो बाटो ए गिद्दी लाग्छ होला, तर हामीलाई चाहिँ नर्मल, it's normal हो यार। अनि यहाँ टुरिस्टको बस आइसक्यो। ल आफै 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 भन्दै हानेन है। हजुर
कता हो झर्ना जाने बाटो?
तपाईँहरू पनि झर्ना हो? हामी पनि झर्ना जान आएको। हजुर
माथिबाट त होइन नि, तलैबाट हो।
तर फेरि तलबाट त अनि त्यहाँ माथि
त्यही भने है, तर मोटरसाइकलहरू त जान्छ भनेपछि तलै बाटो होला।
तलैबाट अरे। जाउँ जाउँ। ए तपाईँहरू पनि त्यही हो? ल ल ल सबैजना त्यहीँ त रहेछ। ल है त है त है ल है सबैजना है। ओए कस्तो लभली पानी हेर न, नेचुरल।
ल न गहिरो रहेछ क्या हो। अब राम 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 राम। बच्यो यार। लगभग हामी ओहो ओइ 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 राम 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 राम। ल ल ल ल ल अब यो स्कुटरले हल्छै हाल्यो। ए धन्दै रोकिएन यार। फेरि अब त्यहाँ बिचमा अड्क्यो भने त फेरि भुवात पिकअप आउँदैन नि त। सो त्यही भएर है त नआउनु आउनु पऱ्यो नि त। ल है यो त यस्तो बाटो त हाम्रो गाउँघरतिर सब यस्तै बाटो त नि यार। हामीलाई त it is simple bro यार। अब अरूलाई त यो बाटो त ए लाग्छ होला, हामीलाई त केही लाग्दैन है। फेरि हाम्रो घरतिर त यही हो, यस्तै हो, रमाइलो हुन्छ हिँड्नलाई। अफरोड हिँड्न त मजा हुन्छ नि फेरि है त। झर्नाको मुखैमा आइसकिसकेको छ गाइज। हामी चाहिँ साथीहरू त गएर पौडी नै हानिसक्यो जस्तो है त। ल है त केटा झर्ना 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 मैलुङ झर्ना। ओइ यहीँनिर छ त यार। फाइनल्ली आइपुग्नु लाग्यो। ल उकालो नि लभली उकालो रहेछ फेरि गाइजहरू होइन। हामी चाहिँ खासमा तलबाट जान पर्ने रहेछ झर्नाको लागि। अब हामी चाहिँ सिधै माथि आयो। अब माथिबाट पहिला भ्यू हेर्छौँ, अनि भ्यू हेरेर त्यसपछि अनि तल गएर झर्ना गएर यसो नुहाइ धुवाइ हानेर त्यसपछि अनि हामी चलिदिन्छौँ गाइज है त। अगाडि गइसकेछ नि, मैले पनि यहाँनिर ट्याक्क लाएर बाइक राखिदिएँ। खोइ त यहाँबाट जाने हो कि के हो? हँ हाम्रो केटाहरूको बाइक त यही हो जस्तो लाग्छ मलाई त। के हो के हो खै, अझै पनि आइपुगेन भन्छन्। जाउँ न त, जहाँ पुग्यो नि पुग्छ। पानी छिटो हान्यो, पानी छिटो हान्यो, पानी छिटो हान्यो। ए यहाँ 2 नम्बर वडा, यहाँबाट छिर्ने भने हामी यहाँबाट छिरिसकेको छौँ गाइजहरू। यहाँबाट देख्न सक्नुहुन्छ मैलुङ झर्नाको बोर्ड। पानी पर्ने भयो गाइजहरू, पानी पर्ने भयो, पानी पर्ला जस्तो छ। मैले त्यही भएर छिटो आऊ भनेको, केटाहरू ढिलो गर्छ। यी अब पानी पऱ्यो भने त सारा प्लान चौपट होला जस्तो छ। केटाहरूले तलै बाइक रोके जस्तो छ, अझै बाइक माथि नै आउनुपर्ने हुन्छ। खोला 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 खोला। वे नाइस, दामी छ है त्यहाँ अगाडिको छ खोला पनि। अब 300 मिटर अगाडि छ भन्ने हाम्रो बोर्डले भनेको छ। 300 मिटर अगाडि अब झर्नाको हामी हेर्न आतुर छौँ। अनि सब यतै राखेर जाने चाहिँ। ओइ ए हे उता राख्ने ठाउँ छैन अरे, बाइक यहीँ राखिदिए भन्ने कुरो छ। ल बाङ्गे झर्ना होमस्टे नि रहेछ यतातिर टन्नै। यो पानी हेर्न नि कहाँ कहाँ आइपुग्नु पर्ने यार। भनेपछि पानी हेर्न आयो त्यही भने। हाम्रो साथीहरूलाई नि एकचोटि कल लगाउनु हो।
कल गरेको उठाउँदैन उनीहरू त खट्याङ।
मेरो मोबाइल तिमीसँग छ है। अनि सो गाइज अब झर्नाको भ्यू हेर्नलाई त कोदो बारी बारी आएको छौँ। लिएर आउनु चाहिँ वा ल लभली
एक्सनहरू दिने होइन हुन्छ नि।
आयो केटाहरू। ए गाइजहरू फाइनल्ली पानी हेर्न आयो।
कहाँ जा रहे औकात से बा।
ओ पानी हेर्न आयो, पानी हेर त।
ल गाइज त दामी रहेछ यार तर झर्ना यार। अनि नाचगान हुँदैछ गाइज यहाँ त, यहाँ त नाचगान पो चल्दो रहेछ नि। गाइज फाइनल्ली हामी आइपुगेको छौँ यहाँनिर बाङ्गे झरना। सो यहाँनिरबाट चाहिँ भ्यू देख्न सक्नुहुन्छ गाइजहरू।
उता उहाँले उता हेर्नु।
दाइको च्यानल के छ उसो हामी नि आउँछ कि क्या हो?
आउँछ। ल कता गयो तिमीहरू? ल गाइज ठ्याक्क हामी आइपुगिसकेको छ गाइजहरू। ल है ल है, अझै यहाँबाट तल नि छ। ल है त गाइजहरू, है त है त।
त्यत्तिकै राखे होइन छ याङ्गो प्रो।
याङ्गोले त यहाँ पुरै के अरे रसुवा खाइदिनु भयो त यार।
अब हिँड्नु पर्दैन याङ्गो गर्नु है। बाटो कस्तो
याङ्गो भनेर थाहा छ भनेर एडभर्टाइज गर्दै हिँड्ने हो क्या।
हामी बोकेर लगिदिन्छौँ नि।
ल याङ्गो बुक गऱ्यो भने हामी लगिदिन्छ है।
बोकेर है बोकेर, साधन त तलै छ।
आफूलाई याङ्गो चित्त नबुझेर भए कराकरै गर्छ याङ्गोले आफूले। आज चाहिँ यहाँनिर याङ्गोको टी सर्ट लाएर आइरहेको छ।
बडा त्यो मसँग
केटाहरूले मलाई पैसा बिक्यो भन्छ होला यार। अब सधैँ याङ्गोलाई गाली गर्ने मान्छे टी सर्ट लाएर हिँड्यो भने सागरलाई पैसा दिएछ भन्छ होला। मलाई त्यस्तो पैसा दिएको छैन गाइज, दिएको कुरा चाहिँ लगाइदिने हो कि बाल भएन होइन।
हो
त्यही हो गाइज, यहाँनिर आइसकेको छ। ल देख्न सक्नुहुन्छ ट्याक्क लाएर झर्ना लभली छ है।
लागिरहेको
ऊ त्यो ढुङ्गा छ त।
पहिलो
आमामा मान्छे नि कति धेरै हो तल खोला।
ठिकै हुन्छ।
अनि
मैले तिमीलाई
सो
यो पागल पनि फेरि
हामी आइसकेको छौँ झरना, झरनाको चिसो पानी।
मैया
याङ्गो याङ्गो याङ्गो
याङ्गो गर्नु है याङ्गो, अहिले साधन नभए नि बोक्नु।
याङ्गो।
अघिको भाइहरू कता गयो?
अब हाम्रो साथीहरू कहाँ गयो यार? हामी रमाएर हिँड्दा चाहिँ फेरि साथीहरूले यार छोड्यो भनेर। दाजु गाइजहरू यहाँबाट अब यो जुम गर्न त खासै मिल्दैन,
दाजु रिसाएर त बस्दैन।
तर पनि अब भिडियोमा देखिन्छ क्लियरली। कहाँ यहाँबाट तल तल गएको छ कहाँ? तलैसम्म हो?
जति गए नि सकिँदैन त।
अहिले हिँड्नु पर्छ
होइन
भयो हो त्यहाँ, यहाँभन्दा तल नजाउँ होला यार।
आउनु आएको त सधैँ
होइन
होइन आयो भने चाहिँ सबै
होइन,
सर अलिकति हिँड्नु पर्यो नि।
यो तलैदेखिको पुरा फिल आउनु पर्यो क्या।
लभली भ्यू देखिरहेको छ गाइजहरू, लभली बाङ्गे झरना।
लड्यो भन्दाखेरि बिजोग हुन्छ बिजोग पनि हुन्छ, बिजोग पनि हुन्छ।
टाउको फुट्छ, टाउको फुट्छ, एम्बुलेन्स आउँदैन यहाँ, एम्बुलेन्स आएपछि बोकेर लानु पऱ्यो, बोकेर लानु।
सो गाइज लोत गर्मी भयो यार। आमामा आमामामा, यहाँभन्दा तल त कोही आएन, हामी मात्र होला क्या। सो गाइज यति बेला आइसकेको छौँ फाइनली यो। ल गाइज त्यही हो गाइज, झरना चाहिँ लभली देख्दो रहेछ देख्न चाहिँ है। यही हो ल गाइज, बिमारा भन्ने चाहिँ यहीँनिर हो है। अझै म अझै भ्यू हेर्न जान्छु है त गाइजहरू। राइट ल ल ओइ ल गाइज फाइनली फाइनल्ली फाइनली finally आइपुगिसकेको छ। ल रिङ्गेटी लगाएर ए हो गाइजहरू, ल हामी स्यारलक्क लाएर देख्न सक्नुहुन्छ।
तर यो तल भइदिएको भएन है, हामी तल भएको भए दामी देख्छ।
ल याङ्गो प्रो राइड मात्र होला यहाँनिर आइपुगेको, सब मासतिर छन्। हामी चाहिँ यहाँनिर, हामी यहाँ बिमारा
हामी चाहिँ यो अलिक प्रो राइडर पऱ्यो तल
बुढा अब हामी।
आयो।
अँ है।
अहिले त्यहाँनिर हो कि नहुने जाने त्यतातिर होला जस्तो लाग्यो मलाई।
तलै हो। तर यार त्यो चाहिँ ठाउँमा पर्नुपर्ने है तल।
निको यार कपडा लिएर म यो यसमा खिच्दैन क्या।
त्यो फोन गरौँ न यार,
नाङ्गै खिच्दिने रिलबाट हान्दै।
त्यो फोन गरौँ न एकछिन। हाम्रै बेला हो क्या हो साथीहरू?
होइन
ल गाइजहरू आइपुग्यो है। ल अब फोटो सोटो हान सेट।
यहाँ त नेटवर्कै छैन।
एकदम रमाइलो होइन, गर्मी चाहिँ औडा गर्मी भइरहेछ। अब यहाँनिर भ्युज देख्न सक्नुहुन्छ गाइजहरू, भ्यू यहाँ केटाहरूको हाम्रो फोटो सेसन भइरहेछ।
स्लो हुँदैन कि, स्लो आफैले बनाउने हो पछि।
के कस्तो छ, के रमाइलो भइरहेछ?
एकदम रमाइलो भएको सर हामीलाई। अब गर्मीले अलिकति हो
अहिले गएर हान्ने होइन झम, हामी झम हान्न पाइन्छ क्या झम।
एकदम।
यहाँ फेरि अहिले न्यू फोटोग्राफर एकदम काठमाडौँमा चर्चित याङ्गो प्रो राइड नेपालबाट। ल
अरूले 20 रुपियाँ लिए, उहाँले 15 रुपियाँ मात्र
कति छ अहिले मार्केटमा हाम्रो प्राइस?
15 रुपियाँ डिस्काउन्ट, 5 रुपियाँ।
5 रुपियाँ डिस्काउन्ट हो, 5 रुपियाँ डिस्काउन्टमा रहेछ।
मार्केटिङ।
तपाईँहरू पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9864 कति हो?
छैन, नम्बर छैन।
त्यही है त गाइजहरू।
उहाँ चाहिँ विकट ठाउँमा बस्नुहुन्छ, फोन लाग्दैन।
म नै भिडियो बनाउने फोटो बनाउने मान्छे यहीँ आउनु पर्यो ल।
ल
अनि म कन्ट्याक्ट विहीनको मान्छे हो।
15 रुपियाँ एउटा फोटो बराबर। सो पारीको डाँडा पाखा देख्न सक्नुहुन्छ
अनि सुविधा सबै छ नि फेरि है।
ल्याउनेदेखि लैजानेदेखि सबै छ है ल्याङ्गोले।
गाइजहरू। भएन,
राम्रो देख्छ होला, के गर्ने, खालि भिडियो बनाउने
सर तपाईँले एक दिन अगाडि भ्लगमा हालिदिएको भए कोही इच्छुक हुनुहुन्छ जाने हाम्रो बाइकमा।
नै आज हाल्ने, अब अर्कोचोटि अनि फेरि गर्ने क्या।
अर्कोचोटि अब याङ्गो प्रो राइड बुक गर्नु भन्ने, ट्याक्क बुक गरेर लिएर आउने मान्छे होइन।
त्यही गर्नु पऱ्यो।
के हिँड्ने कि तिमी के गर्ने?
मलाई थाहै छैन के गर्दा राम्रो बाटो।
म यहाँबाट हिँड्ने होइन,
यो मैले यो चाहिँ बुझेँ।
अनि म त्यहाँ बसेर उभिँदा राम्रो देख्छ कि बस्दा राम्रो?
उभिने नि हो नि, उभियो हो, उभियो होइन।
त्यो उभिँदै
अनि त्यसपछि
राम्रो चस्मा आउँदैन।
यस्तो गर अनि त्यहाँ अगाडि टर्न हान भयो कि। ल that's it. झर्ना झर्ना है झर्ना, मैले पनि झर्ना, बाङ्गे झर्ना। ए फोटो सोटो खिच्यौँ गाइस। अहिले झर्नामा गएर ट्याक्क एकचोटि नुहाइ नुहाइदिनु पर्छ त्यो ट्याक्क, अनि भोक नि लाग्छ, अनि खानासाना खाएर चल छान्न पर्ने हुन्छ है त। पानी पनि परिरहेको थियो, गर्मी नि भइरहेको कि त्यो
हिँड्न सक्नुहुन्छ तपाईँ?
भइहाल्छ नि। जमाना कति हुने। झरनाको चिसो पानी मैया डाँडामुनि फाल पर्यो राम्री त तिमी। होइन नि नै। आहा कस्तो आनन्द भयो यार, आनन्दै हो। ओ त्यो पानीले नगर है, यहाँ माथि टेकिरह, माथि यहाँ टेक्नु पर्ने रहेछ, तल मुख धोइरह साथीहरू। ल पानी पऱ्यो है गाइजहरू। कहाँबाट गएको हो साथीहरू? भयो यार, त्यस्तोमा त जान्न म त डर लाग्छ यार,
उहाँ पनि चढ्नु भएको प्रदीपजीको।
नजाउँ होला हौ त्यहाँ त यार।
जाउँ न
अँ म त डर लाग्छ त्यस्तो, के जानु यार। साथीहरू त यहाँ माथि ढुङ्गामा चढेछ, म त सक्दिनँ होला हौ। ल हेर्नु झर्ना हेर्ने मान्छेहरू लाइन छ गाइज।
भाइरल हुने अब।
म आउँदिनँ, म त डर लाग्छ यार,
झन् एउटा यहाँ ग्रुपिङ फोटो हान्नु भन्दै
कहाँ त्यस्तो डाँडा जान्छु म, डर लाग्छ म त जानु।
के हो ल?
म आउँदिनँ कि, डर लाग्छ हौ मलाई यस्तोमा चढ्नु।
त्यहाँबाट हाम्रो फोटो भिडियो सिडियो केही हान्नु।
ल साथीहरू सब त्यहाँ चढ्यो, मलाई त डर लाग्यो, म जाँदिनँ। नजाउँ भने छोड्दै, रिक्स किन लिने के रिक्स, त्यहाँबाट खर्किनु त छैन त, डर लाग्दछ। ल हेर्नु गाइजहरू, लभली है। त्यो ढुङ्गा चाहिँ दामी तरिकाले बसेको रहेछ यार, तर अब यस्तो माथि कहाँ जान्छ त्यो ढुङ्गा। सो गाइस मान्छेहरू सब झर्ना हेर। काठमाडौँदेखि होइन रन्केर आएको यही झर्ना हेर्नलाई। ल के हाम्रो त्यहाँ ग्रुपहरू चाहिँ त्यहाँ डाँडामा छ ढुङ्गामाथि होइन। काठमाडौँदेखि ल आमा कति धेरै मान्छेहरू सक्छ नि। पानी झरेको हेर्दा ल यहाँ आइपुग्यो गाइजहरू। ल जाउँ जाउँ साथीहरू, यतै बस्ने हो र आज, यतै बस्ने हो र? त त्यहाँबाट हाम फाल्ने हो कि? अब त्यसरी त सक्दैन त नि। जाउँ जाउँ। टिकटक बनाउनु पाएन? हे त्यही वहाँबाट आएर यहाँ टिकटक बनाउनु नपाए सकिहाल्ने।
हाम्रो फोटो खिच्नु पाएन के भयो?
ल ल ल झरौँ झरौँ झरौँ।
चप्पल यहाँ। मेरो ब्याग कहाँ हो? ब्याग अर्को चप्पल लाउनु पर्छ।
ल ल ल ओ यो हो नि त तरिका। ल बाहुबली त यहाँ रहेछ नि त खासमा। ल ल ल ल त्यही भएर म नगएको।
म त्यहाँ चिसो बाँड्दैमा हैरान भयो त्यहाँ। सबिनले चिसो ल्याइदिएर बाँडिदिन्थेँ नि, तपाईँले भनेर ल्याएर दिएन। दुइटा।
हामीलाई ल्याउनु पनि पाएन त नि,
तपाईँ यहाँ बस्यो।
ल्याउनु पर्छ।
ल न ल ल ल ल यहाँ भिडियो रेकर्डिङ भइरहेछ।
चप्पल भन्दा मेरो ए के अरे फ्याल यो
सुई सुई ल न डरा। तपाईँ टर्न हान्नु के?
हामी एकछिन एकदम फोटो हाले। घर कहाँ तपाईँको?
तपाईँ फर्किनु हो, अब फर्किनु होइन, अब हाम फाल्नु त्यहाँबाट सिधै हो। अब उड्यो, निखिल उफ्रिएदेखि उड्यो। ल ल ल निखिल उफ्रिएदियो के?
भरे चाहिँ सबैजनालाई यहाँनिर उफार्नु लाउनु पर्छ। अनि त्यो
कुल कुल। अनि त्यो टिकटकमा हाल्नुपर्छ सब उफ्रिएको भिडियो कल गर्दै। ल
यहाँ हाल्नु न, यहाँ
ल त्यहाँ पुग्छ के? ल यहाँ हाम फाल्नु नि त।
तान्नु पर्यो भने तानिदिन्छु ल म पक्नु।
तानेर कसरी गर्ने भने मिल्दैन कि, तानेर मिल्दैन के?
जमानी
तपाईँ हाम जम्नै हान्नुपर्छ,
ए सम्झी कहाँ पुग्नु गइरह्यो?
मिल्दैन हो त्यसरी, त्यसरी मिल्दैन भने।
कापमा टेकेर बिस्तारै झर्नु नि यसरी।
त्यही भएर नि म नगएको।
बुढी पाल्नु छ।
बिजोग रमाइलो भयो।
माथिकोले नछोड्नु है।
छोडिदिनु न, त्यहाँ पक्रिनु न तपाईँ।
ल ल ल ल ल मैले ल ल बाँच्यो बाँच्यो है।
कति गाह्रो भयो रहेछ।
बुढी पाल्नु छ अरे, त्यही भएर गाह्रो पऱ्यो होइन। ल ल पालो अर्को।
तपाईँ त यहाँदेखिको त्यहाँ हो, यहाँदेखिको त्यहाँ।
सम्झी भाइरल हुने हो म्याङ्गो सम्झी।
के हाम फल्न पर्ने भएका यहाँ होइन भने
यता यता हाम फाल्नु
ओ ल ल आउनु आउने हो क्या हो?
उहाँहरू तिनजनाले नि सपना देखिरहेको छ।
के त्यो पोडकास्ट चलाउनु लाग्यो क्या? प्रदीप सर पोडकास्ट चलाउनु लाग्यो जस्तो अब यार।
होइन अहिले यसो एडभर्टाइज
माथि
फेरि जाम कि क्या हो यार?
याङ्गो प्रो यहाँसम्म आउन सक्दो रहेछ भनेर क्या। ए ल
होइन फेरि जाम कि के हो?
फेरि ल भाङ्गे झर्ना आउनलाई याङ्गो बुक गर्नु है।
संसार भले
आयो है।
त्यही
भिरमा गोरुलाई कहाँ थापिदिरहेको छ यार।
मुटु कतिको चलिरहेको हाम्रो।
अलि भइरहेछ। होइन, यो यहाँबाट हेर्दा सजिलो लाग्छ, त्यहाँबाट हाम्रो गाह्रो हुँदो रहेछ कि।
म झन् जानै सक्दैन कि डर लागेर।
च्याङ्लीमा ए
ए
छोडा।
ल ल ल ल,
तपाईँले यो खिच्दाखेरि भाइरल हुने भइयो नि त।
अनि भाइरल हुनलाई त हो नि। अनि ओइ यो हो के निखिल उप्रेती।
कसरी
साथीहरू त्यसरी हाम फाल्नु है, खुट्टा भाँच्छ।
एकपट्टि हाम फाल्यो, एकपट्टि जाले फेरि।
सर तपाईँको पहिले त
यस्तो गरौँ न, दुईजना सही हाम फालेको हुन्छ नि त्यो
हिरो हिरोनी।
त्यो हिरो हिरोइन हाम फालेको जस्तो होस् के। ल त बोकेर यसरी
त्यसरी त मिल्दैन हो सर, डबल त मिल्दैन, डबल होइन।
सिङ्गलै झर्नु,
म्यामलाई पक्रिनु, म्यामलाई त पहिले झार्नुपर्छ क्या।
सिङ्गल झर्नु, सिङ्गल डबल हुँदैन।
ए सकिँदैन क्या फोटो त, पहिला उहाँले झार्नु न, पहिला उहाँले झार्नु, तपाईँ माथि बस्नु न।
डबल हुँदै हुँदैन। अब यहाँ चाहिँ खतरा।
उहाँलाई चाहिँ पहिला झार्नु न।
आमा झर्ना हेर्ने मान्छे त सक्छ होइन। ए यता त अब यहाँ बाहुबली हुन्छ नि। ल
गुरुङ हो गुरुङ,
बन्जी बन्जी हाने अब
यसले समात्नुपर्छ फेरि, अलिक भक्क ब्याग जानु
डोरी बिना बन्जी है। सक्छ होला।
यहाँ
यहाँ आइपुग्नु पऱ्यो है ठ्याक्कै।
यता एकजना समाति बस्नु पऱ्यो, यसरी भक्क मल्दाखेरि फेरि ब्याग जान सक्छ।
च्याङमा
हामफाले मान्छे कता कता भिरबाट हामफाल्छ।
ल खै त
पर्दैन क्या त्यसले, केही फरक पर्दैन। जुत्ताहरू अलिक टाइट गर्नुपर्छ।
हामी यताबाट
बिस्तारै झर्नु
त्यता बसौँ।
कि छोपौँ कि यसरी छोपौँ?
यताबाट के होइन होइन
होइन यस्तो लड्न लाग्ने समात्न सकिँदैन।
ए
टाउको गयो, टाउको गयो त
ठोक्यो टाउको।
झन्डै ठोकियो। होइन बस्यो।
ल अब हिरो हिरो हिरोको पालो है। ए ल यो हो नि त शैली।
जाउँ जाउँ जाउँ।
ल होइन कस्तो भइरह
छिरिङ
छिरिङ सर त यो।
कार्यक्रम सक्यो रे।
हामी नि चढ्न लाग्यो। झोला खोइ
लगिसक्यो एउटा।
ल हामी चाहिँ अब झर्नाको भ्यू स्यु हेरेर अब टक्क नुहाउन जाँदैछौँ। आमामा सक्छ नि, सक्छ त सक्दैन नि।
सक्दैन नि फेरि,
ल ए कसैलाई याङ्गो चढ्न मन छ भने चाहिँ बुक गर्नु है, मलाई
बोकेर लगिदिन्छ हौ फेरि,
याङ्गो प्रो
बोकेर लाने हो।
बोकेर लगाइदिने है ल।
यहाँ चाहिन्छ नि होइन अहिले।
दाइ तपाईँ अगाडि आउनु त, म तपाईँलाई बोक्छु अलि।
500 रुपियाँ दियो भने त 500 1000 दियो भने त बोकिदिने हो नि फेरि।
ओ अगाडिको सर, यहाँ पछाडि आउनु, म तपाईँलाई बोक्छु।
ए एउटा भिडियो यहाँनिर बनाउनु।
200 दियो भने पनि गाजमै चढाएर
अब के अनि अनलाइनमा त्यति रेट आउँदैन।
त्यहाँसम्म। मलाई सबैजना मुटुभित्र छिरेर जाने बाटो चाहियो क्या।
अनि सक्छ नि, सक्दैन नि।
राम राम
यतिको
जाने भए जाउँ काठमाडौँ घुमेर आउँ।
चलपल त दिनु परिहाल्यो नि फेरि याङ्गो प्रो आयो चाहिँ।
पानी खान यार, म चाहिँ
गर्मी चाहिँ रोकिएन यार।
त्यहाँको छ, त्यहाँको उताको
यहाँ हो सर, यहाँ
ओहो ल ओइ के हो यो?
पानी खाँदैछ।
अनि पुसअप लेभलमा जुगा पर्ला है। जुगा आउँछ के जुगा? ल पालै पालो छ नि त। सक्दैन नि अनि हाम्रो साथीहरूलाई फेरि। हट जाम भयो, जाम भयो, ल ट्राफिक जाम भयो। यो अलिक याङ्गो गुडिया ठाउँमा त फेरि जाम भइहाल्छ कि। याङ्गोले नि मार्केट खायो त।
धेरै
मैलिङ झर्ना हल्लायो हो प्रदीप सर याङ्गोले।
हल्लाइयो नि यार, के हो याङ्गोको के हो?
रमाइलो भयो है त्यो
बबाल सर।
भ्लग चाहिँ लभली भयो है गाइजहरू।
हाम्रो व्यवस्थापन चाहिँ कस्तो लाग्यो तपाईँलाई चाहिँ?
ए लभली
व्यवस्थापन त एकदम जिरो नै हो मेरो आफ्नो भन्नु पर्दाखेरि चाहिँ, तर पनि यहाँसम्म आउनु पाउँदाखेरि साथीहरू एक्साइटेड हुनुहुन्छ, त्यही कुराले खुसी लाग्छ कि।
जिरो नै भयो। फर्स्ट टाइम हो नि त।
WhatsApp guys,
WhatsApp Viber सबै है ल। मेरो फेरि मान्छे कहाँ हरायो?
WhatsApp, Viber, imo होइन, फेसबुक।
राम राम राम।
मुटु ढुकढुक क्यामेरा खाएको चाहिँ है
हट हट पनि अलि
सकिन्न है। ल आमामा मान्छे त सक्छ होइन। यो ओहो
आमा नि आउनु
एउटा भिडियो बनाऊँ।
कोही हो हाम्रो सर? सर सबै गइसक्यो त।
ए हो र। ल जति फोटो भिडियो हान्यो त्यही हो।
ल सरी तपाईँलाई लाग्यो झुकेर।
अनि त्यस्तरी कुरा पनि गर्नुहुन्छ अरे तपाईँ यार। कता हो सबै आएन हाम्रो?
रमाइलो रमाइलो भयो, रमाइलो, एकदम रमाइलो।
बाँदरकै मुटु छ क्या तपाईँको यार, कसम।
ए सर यार, गाउँघरतिर झन् कस्तो कस्तोमा हिँड्नुपर्छ यार।
हट। PSC blog channel सबैले सब्सक्राइब गरिदिनु है गाइजहरू। यसरी सक्दैन नि फेरि। आमामामा पानी पऱ्यो गाइजहरू। यतापट्टि त्रिशुली खोला यो डेन्जर भयो यार। यहाँ चाहिँ त्रिशुली खोला भयो। पारी चाहिँ कुन पर्छ के पर्छ भनेर थाहा भएन यार। ल अब यहाँ फोटोसोटो ट्याकटुक हाने र अनि हामी जानुपर्ने हुन्छ है त गाइजहरू। ल अब यही हो। कस्तो लाग्यो यस्तो भिडियो? राम्रो लागे नलागे पनि हेरिदिनु होला। अन्तिमसम्म भिडियो हेरिदिनु उनीहरूलाई धेरै धेरै thank you. Video हेर्दै गर्नु होला, यस्तो यस्तो भिडियोहरू म अपडेट। ल हेर्नुहोस् त मोइलिङको झर्ना, पानीको झर्ना। जस्तो हामी चाहिँ अहिले पानीको झर्नाको यो मुनि अघि चाहिँ त्यहाँ माथिबाट भ्यू हेर्नुभयो भने तपाईँको यहाँ तलबाट चाहिँ झर्नामा मोइलिङ भनेको अहिलेको लागि हामीलाई त्यहाँ पानी झर्नाको मुनि छौँ है गाइजहरू, हेर्न सक्नुहुन्छ। केटाहरू फेरि कहाँ गयो? फोटो खिच्नु पानी पनि पऱ्यो गाइस। यहाँ बसेर फोटो हान्नु पऱ्यो नि त ट्याक ट्याक लाएर होइन, भोक पनि लागिसक्यो। साथीहरू कता गयो? गाइस हेर्न सक्नुहुन्छ यो लभली छ है। कोही न ल हेर्नुहोस् गाइजहरू, सब यहाँ झर्ना हेर्न आएको मान्छे सक्छ अनि सक्दैन नि फेरि। ल हेर्नु धेरै मान्छे हौ। आमामामा लभली है गाइस, दामी दामी। कहाँबाट झर्ना छ माथि नभएर हेर्नु अब ल हेर्नु गाइजहरू, ल मजा भयो। फोटो सोटो खिचौँ गाइजहरू। यही हो झरना गाइजहरू, हामीले माथिबाटको अहिले भ्यू पनि खिचिसकेका छौँ। त्यो तलबाट भयो, अहिले चाहिँ माथिबाट है गाइजहरू। कहाँ गयो मान्छेहरू? ल साथीहरू फोटो सोटो हानौँ। अनि
हाम्रो सरहरू खोइ त
दुईजना मैले उता गयो भने होइन, मैले भने
कसरी
सिधै गयो कि उनीहरू, त्यस्तै लागेको थियो मलाई त।
फोन गर्ने
अब फोटो सोटो खिचेर जान्छ होला नि।
कहाँ छ अरे?
उतै होला कि। कहाँबाट भेट्यो फेरि चाउचाउ? ल भोक लाग्छ। फोटो त हानौ न। फोटो हानौ फोटो। है गाइस, अब भिडियो कस्तो लाग्छ, कस्तो लाग्यो, यदि राम्रो लागेको छ भने सब्सक्राइब गर्न नभुल्नु होला गाइजहरू। सब्सक्राइब गरेर माया चाहिँ देखाइदिनु पऱ्यो गाइजहरू, यस्तै हो होइन, माया चाहिँ बवाल दिनु पऱ्यो के। अब हामी भिडियोहरू रेगुलर यस्तै भिडियोहरू अपडेट गर्दै गर्नेछौँ गाइजहरू। ल त्यही हो।